नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा रहेर हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरसँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेत्र रोग विशेषज्ञ डाक्टर। उहाँसँग रहेर हामीले जलबिन्दु भन्को विषयमा खास गरी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आजको कार्यक्रममा हुनुहुन्छ चितवन मेडिकल कलेज सीएमसीमा कार्यरत नेत्र रोग विशेषज्ञ डाक्टर पोलिना दाहाल। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
नमस्ते, म डाक्टर पोलिना दाहाल, विगत 6 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत छु।
खास गरी आज हामीले आँखाको समस्यामध्ये जलबिन्दुको विषयमा कुराकानी गर्न गइरहेका छौँ। जलबिन्दु भनेको के हो, यो प्रश्न पारिदिनुहोस् न।
अब आँखामा चाहिँ हामीमा आउने समस्याहरू प्रायःजसो बिस्तारै न्यून दृष्टि कम हुँदै जाने समस्यामा जलबिन्दु चाहिँ एउटा दृष्टि अपरिवर्तनीय हुने खालको एउटा चाहिँ दीर्घकालको क्रमिक रूपमा दृष्टि नसा सुक्दै जाने रोग हो।
अनि यो चाहिँ कस्तो खालको मानिसहरूलाई बढी हुनसक्छ?
सामान्यतया यो अब जलबिन्दु चाहिँ सबै खालको मानिसहरूलाई हुनसक्छ, तर पनि केही विशेषहरू जस्तो बढ्दो उमेर 40 वर्ष कटेपछिका मानिसहरूलाई यो धेरैजसो वंशाणुगत आउने समस्या भएको हुनाले हाम्रो अब पेरेन्ट्सहरू या अब कसैलाई भएको छ भने त्यस्तो खालकोमा आउन सक्छ, या आफ्नो आँखाको बनावटी नै कसैको आँखाको लम्बाइ लामो या कसैको अलिकति छोटो, त्यसलाई चाहिँ हामी मायोपिया हाइपरमेट्रोपिया भन्छौँ, त्यस्तो खालकोलाई पनि आउन सक्छ। या चाहिँ अब जन्मजातै जसलाई कन्जनाइटल भनिन्छ त्यस्तोमा पनि आउन सक्छ, या कुनै आँखामा पहिला नै चोटपटक लागेको छ त्यस्तो खालको, या हजुर त्यस्तोमा पनि आउन सक्छ।
दुर्घटनामा परेको
या कहिलेकाहीँ चाहिँ कसैलाई आँखाको कुनै रोगहरू जस्तो अब प्रेसरहरू भएको या सुगरहरू भएको या त्यसका केही समस्याहरूले गर्दाखेरि पनि जलबिन्दु हुनसक्छ। या कसै कसैलाई चाहिँ हामीले अब कुनै स्टिरोइड नामको औषधिहरू बढी मात्रामा प्रयोग गरेको छौँ भने त्यसले गर्दा पनि जलबिन्दु हुनसक्छ। यस्ता कारणहरूले गर्दा जलबिन्दु हुनसक्छ।
यसको नि एउटा उमेर समूह हुन्छ होला नि, बढी चाहिँ कुन उमेर समूहको लागि यसले दुःख दिने गर्छ?
यस्तो यो जलबिन्दुको चाहिँ विभिन्न प्रकारहरू छ, जस्तो बच्चामा आउने खालको एक प्रकारको जलबिन्दु भयो होइन, त्यसलाई कन्जनाइटल ग्लकोमा भनिन्छ। त्यस्तै अब 40 वर्ष कटेपछि हुने खालकोहरूलाई चाहिँ एउटा चाहिँ ओपन एङ्गल भनिन्छ र एउटा चाहिँ एङ्गल क्लोजर। त्यो भनेको हाम्रो भित्री पानी जुन एक्वस हुन्छ त्यो ड्रेन हुने एउटा पाथवे हुन्छ, त्यो पाथवे चाहिँ कति साँघुरो छ या कति खुलेको छ त्यसको आधारमा चाहिँ हुने गर्दछ।
जलबिन्दुलाई त हेलचेक्राइ गरियो भने यसले त दृष्टिविहीनसम्म बनाउन सक्छ होइन?
हजुर, यो चाहिँ अब बिस्तारै पहिला चाहिँ दृष्टि कम हुँदै जान्छ र अन्तिममा गएर चाहिँ यसले अन्धोपन नै बनाउने हो। तर अब हामीले चाहिँ यसलाई छिटै नै क्याचअप गर्न सक्यौँ, छिटै नै यसलाई चाहिँ स्क्रिनिङ गऱ्यौँ, पत्ता लगायौँ भने चाहिँ यसको रोकथामको विधिहरू चाहिँ छन्।
जस्तै जलबिन्दु चाहिँ प्रारम्भिक रूपमा कुनै लक्षण नदेखाउने, पछि एकैचोटि जटिल भएर चाहिँ देखिने पनि हुन्छ कि हुँदैन?
हुन्छ। यो अब बच्चाहरूको, म बच्चादेखि सुरु गरौँ है। बच्चाहरूको चाहिँ जलबिन्दु कस्तो हुन्छ भने आँखा बच्चा जन्मिँदाखेरि आँखा ठुलो हुने, सामान्य मान्छेको भन्दा हामी यो कर्नियल डायमिटर भन्छौँ, त्यो चाहिँ ठुलो हुने, हेर्दाखेरि सेतो देखिने, आँखाबाट आँसु आउने र त्यो बच्चालाई चाहिँ अत्याधिक उज्यालोमा हेर्न गाह्रो हुने, उसले हेर्नै नसक्ने, या भनिन्छ कि उसलाई चाहिँ हामीले त्यो तकियामा चाहिँ उसले आफ्नो टाउको नै लुकाउनु पर्ने खालको, त्यस्तो खालको लक्षण हुन्छ भने अब ओपन एङ्गल ग्लकोमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ साइलेन्ट थिफ अफ भिजन भन्छौँ, साइट भन्छौँ। यसमा चाहिँ कुनै लक्षण हुँदैन, यो चाहिँ बिस्तारै सुक्दै जान्छ। अब कुनै कोही हामी कहाँ आउँदाखेरि अरू नै कारणवश देखाउन आउँदा हामीले नसा जाँच गरेर अरू जाँचहरू गर्न लाएर पत्ता लगाउन सकिन्छ भने अब कोही चाहिँ अलिकति बाठो भएर या अब मेरो आँखा नै चेक गराउँछु, मेरो वंशमा छ, एवेरनेस भएर आउनुभयो भने चाहिँ हामीले चाहिँ यो पत्ता लगाउँछौँ। यो चाहिँ ओपन एङ्गल खालको ग्लकोमा भयो। अब एङ्गल क्लोजर खालको ग्लकोमा चाहिँ एउटा फेरि यस्तो लक्षण हुन्छ, उहाँहरू चाहिँ एक प्रकारको अकुलर इमर्जेन्सी नै हो। उहाँ चाहिँ त्यस्तो खालको बिरामीहरू युजली महिलाहरूलाई हुन्छ, 40 वर्ष कटेपछि एक्कासी आँखा रातो हुने, दृष्टि कम हुने, साथसाथै उल्टी आउने, टाउको दुख्ने यस्तो समस्या लिएर इमर्जेन्सीमै आउनुहुन्छ।
महिलालाई बढी देखिनु कारण चाहिँ
हाम्रो आँखाको बनावटमा नै अब महिलाको आँखा चाहिँ अलिकति छोटो हुन्छ, सानो हुन्छ, यो एन्टेरियर पोस्टेरियर डायमिटर त्यही भएको कारणले गर्दाखेरि त्यो जुन आँसुको मात्रा बग्ने एङ्गल हुन्छ त्यो चाहिँ साँगुरिएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बढी हुन्छ।
जस्तै अघि हजुरले वंशानुगतको कुरा गर्दै हुनुहुन्थ्यो, बा आमामा चाहिँ जलबिन्दुको समस्या देखिएको छ भने उहाँबाट जन्मिने बच्चाहरूमा चाहिँ सुरुवातैबाट चाहिँ यो जलबिन्दुको समस्या देखिन सक्छ कि यसले अलि पछि कुन उमेरबाट चाहिँ बढी समस्या बनाउँछ?
हजुर, होइन, पछि नै समस्या बनाउँछ। अब सुरुमा पनि समस्या बनाउन त सक्छ, तर हामीले त्यति धेरै स्टडीहरूमा चाहिँ अब यो ओपन एङ्गल ग्लकोमा पछि 40 वर्षपछि आउने चाहिँ बढी हुन्छ भनेर हामीले नै त्यो देखिरहेका छौँ।
जलबिन्दु भइसकेपछि उपचार विधि भनेको चाहिँ सर्जरी नै हो अथवा के छ, यो बारेमा प्रश्न पारिदिनुहोस्।
जलबिन्दु भनेपछि चाहिँ अब हामीले यसका विभिन्न उपचारका विधिहरू छन्। पहिला हामीले सुरु गर्ने भनेको त औषधि ड्रप्सहरूबाट नै हो होइन। त्यो बाहेक हामी कहाँ लेजर छ र सर्जरी छ। अब हामीले औषधिबाट नै स्टार्ट गर्छौँ। हाम्रो टार्गेट चाहिँ के हुन्छ भने अब हामीले जलबिन्दु भनेर हेरिसकेपछि उहाँलाई जलबिन्दु छ भनेर भनिसकेपछि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ औषधिबाटै स्टार्ट गर्छौँ। हामी कहाँ धेरै थरीका औषधिहरू
छन्। प्रारम्भिक चरणमा देखियो रहेछ भने
हजुर, अनि हामीले चाहिँ त्यो औषधिबाट चाहिँ अब हाम्रो टार्गेट चाहिँ के हुन्छ भने यसको चाहिँ जुन दृष्टिनसा सुकिसक्यो त्यसलाई चाहिँ जोगाउन सकिँदैन, तर जति रोगको प्रोग्रेसन छ त्यसलाई चाहिँ हामीले स्टप गर्न सक्छौँ या डिले गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी कहाँ चाहिँ अब जस्तो ड्रप्सहरू छन्, कुनै दिनको एकचोटि हाल्ने, कुनै दुईचोटि हाल्ने या खाने ट्याब्लेटहरू छन् होइन, त्योबाट स्टार्ट गर्छौँ र हामीले उहाँहरूलाई चाहिँ मोनिटर गर्छौँ। अब मोनिटर गर्दाखेरि आँखाको प्रेसर हेर्ने, आँखाको दृष्टि नसा हेर्ने र अरू जाँचहरू जस्तो अब ओसिटी भनिन्छ, आँखाको दृष्टि नसा हेर्ने एउटा खालको कम्प्युटर सिटी स्क्यान होइन, त्यो हेर्ने अनि भिजुअल फिल्ड हेर्ने, आँखाको परिधि हेर्ने। अब यो यसको सुरुमा त परिधिबाट खुम्चिँदै आएको रोग हो, त्यही भएको भएर
परिधि भन्नाले चाहिँ
हामीले चाहिँ एउटा आँखाले चाहिँ नर्मली होइन चारवटा डाइरेक्सनमा कति डिस्टेन्स देख्छौँ भनेर एउटा डिग्री हुन्छ, सर्टेन डिग्री। त्यो चाहिँ जलबिन्दुमा के हुन्छ भने बिस्तारै खुम्चिँदै आएको हुन्छ। त्यही भएको भएर हामीले चाहिँ त्यो औषधि स्टार्ट गर्नु अगाडि पनि त्यो हेरेर किटान गर्छौँ। त्यसपछि पनि हामीले डिजिजको प्रोग्रेसनमा 6-6 महिनामा अब दबाई हालेपछि मोनिटर गर्छौँ। हामीले दिएको दबाई होइन पेसेन्टको रेस्पोन्स कस्तो छ, उपचार हामीले राम्रो गरिरहेछौँ कि छैनौँ, उहाँको शरीरले राम्रो रेस्पोन्स गरिरहेको छ कि छैन, त्यो सबै आधारमा चाहिँ यो औषधि उहाँलाई ठिक छ भने कन्टिन्यू गरिराख्ने, नभए चाहिँ हामी अर्को लाइन अफ ड्रगमा चाहिँ सिफ्ट हुने। त्यो अनुसारले गरेपछि त्यसपछि पनि भएन भने चाहिँ अब हामी चाहिँ लेजर र सर्जरी गर्छौँ। लेजर पनि अब केही खालको जलबिन्दुलाई चाहिँ जस्तो अब एङ्गल क्लोजर ग्लकोमा छ भने चाहिँ हामीले सानो त्यस्तै स्लिट ल्याम्प जस्तै मेसिनमा राखेर सानो सानो दुलो बनाइदिन्छौँ। त्यसलाई चाहिँ बाइपास, हाम्रो जुन जुन भित्रको एक्वस छ त्यसलाई ड्रेन हुनलाई एउटा बाइपास च्यानल बनाइदिन्छौँ। त्यस्तै ओपन एङ्गल ग्लकोमामा पनि मेसिनमा राखेर एउटा एसएलटी भन्ने लेजर गरिन्छ, प्रविधि गरिन्छ। अब त्यसले पनि भएन भने चाहिँ हामी सर्जरी गर्छौँ। धेरजसो सर्जरीमा गर्ने भनेको हामीले ट्राबेकुलेक्टोमी भन्ने हो, त्यो पनि बाइपास च्यानल नै हो। जुन हामीले जुन एक्वस चाहिँ ड्रेन हुन्छ त्यो नर्मल पाथवेबाट हुन सकेन, त्यही भएको भएर एउटा बाइपास च्यानल बनाएर ड्रेन गर्ने। कुनै कुनै एकदमै गाह्रो खालको भयो भने चाहिँ हामीले अब भाल्भ इम्प्लान्टहरू राखेर पनि त्यो बाइपास च्यानल गर्न सकिन्छ।
जस्तै आँखालाई स्वस्थ राख्नको लागि, जलबिन्दु हुनबाट बच्नको लागि चाहिँ के कस्ता उपायहरू अपनाउने र त्यो जुन ड्रप औषधिको भन्नुभएको थियो तपाईँले, आँखामा हाल्ने झोल औषधि, त्यसले चाहिँ जलबिन्दु हुनलाई अथवा भएका व्यक्तिहरूलाई कतिसम्म चाहिँ रोक्न सहयोग पुर्याउँछ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
अब जलबिन्दुलाई चाहिँ हामीले यत्तिकै चाहिँ हामीले अब थाहा पाउन सकिँदैन। अब कसैको वंशमा छ भने उहाँहरू पनि हामी कहाँ आएर हामीले जाँचेर नै थाहा पाउने हो होइन।
यसको लागि चाहिँ त्यही भएको भएर हामीले नियमित 40 वर्ष कटेकोलाई चाहिँ अनिवार्य रूपमा हामीले 6-6 महिनामा नभए पनि वर्षमा एकचोटि चाहिँ आँखा अनिवार्य जाँच गर्नुपर्छ। अब यदि कसैलाई चाहिँ जलबिन्दु भइसकेको छ या भने चाहिँ हामीले उहाँले उपचार गर्नु भएको छैन या उहाँको फ्यामिलीमा जलबिन्दु थियो, उहाँलाई पनि आँखा धमिलो छ, उहाँले उपचार गर्नु भएको छैन भने चाहिँ त्यो जलबिन्दु चाहिँ कस्तो हुन्छ भने 3 वर्षमा नै डबल डबल उहाँको भिजन लस हुनसक्छ। या अब उहाँले अलिकति हेलचेक्राइ गर्नु भएको छ, कुनै दबाई नियमित रूपमा हाल्नुपर्ने हाल्नु भएको छैन भने 7 वर्ष या 15 वर्ष, 15 वर्षमा चाहिँ उहाँको भिजन लस हुन्छ। तर हामीले चाहिँ नियमित रूपमा दबाई हालिरहेछौँ, जस्तो कुनै दबाई बिहान बेलुका हाल्ने छ हैन, कुनै बेलुका मात्रै हाल्ने छ, हामीले नियमित रूपमा दबाई हालेको छौँ भने जलबिन्दुको बिरामी पनि नर्मल बिरामी, नर्मल मान्छे जस्तै आफ्नो एक्टिभिटिजहरू बिताउन सक्नुहुन्छ र उहाँहरूलाई चाहिँ यो अब त्यो आफ्नो दैनिकीमा त्यस्तो केही गाह्रो हुँदैन। तर जसको एकदमै न्यून दृष्टि छ, जलबिन्दु भएर न्यून दृष्टि छ, उहाँ खालको बिरामीहरूलाई चाहिँ केही कुरामा ध्यान दिनुपर्छ। जस्तो भर्याङ चढ्दाहरू भयो, रोड क्रस गर्दाहरू भयो, फिल्ड अफ भिजन उहाँहरूको साँघुरो हुन्छ, ट्युबुलर भिजन मात्रै हुँदै जान्छ। त्यस्तोलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ।
जस्तै कुनै रोगहरू एकचोटि लागेपछि पुनः दोहोरिने सम्भावना हुन्छ।
हजुर।
जलबिन्दु चाहिँ एकचोटि अपरेसन गरिसकेपछि फेरि त्यही व्यक्तिलाई देखिन्छ कि देखिँदैन, अनि अपरेसन गरेपछि आँखाको अवस्था पहिलाको हाराहारीमा आउँछ कि आउँदैन, आँखामा के कस्ता समस्याहरू देखिन्छन्, यो प्रश्न पारिदिनुहोस्।
यो चाहिँ अब एउटा आँखाको दीर्घ रोग भयो, जस्तो अब सुगर प्रेसर शरीरको दीर्घ रोग जस्तै जलबिन्दु चाहिँ आँखाको दीर्घ रोग भयो।
पटक पटक अपरेसन गरिरहनु पर्ने नि हुनसक्छ?
यो पटक पटक अपरेसन गरी अब हामीले चाहिँ प्रेसर कन्ट्रोल भएन भने कुनै एकचोटिमा एउटा प्रोसिजर गऱ्यौँ, ट्राबिकुलेक्टोमी गऱ्यौँ, उहाँको प्रेसरै कन्ट्रोल भएन भने चाहिँ कहिलेकाहीँ सेकेन्डरी भाल्भ इम्प्लान्टहरू राखेर अर्कोचोटि अपरेसन पनि गरिन्छ। तर सधैँ त्यसरी पटक पटक गरिँदैन। अब लेजर पनि हामीले वान सेटिङमै कहिलेकाहीँ 360 डिग्री नै नगरेर होइन, आधा 180 डिग्री को सेटिङमा मात्रै गरेर त्यसरी पटक पटक चाहिँ त्यसरी भन्न सकिन्छ होइन। तर अब त्यो त्यसरी नै 10-20 चोटि भनेर चाहिँ गरिँदैन।
जस्तै अपरेसनकै कुरा गर्दा पनि बच्चामा गर्नु र वृद्धहरूमा गर्नुमा त फरक होला नि त?
फरक छ, त्यो त अब हामीले गर्ने प्रोसिजरहरू फरक हुन्छ, बच्चामा गर्ने र ठुलो मान्छेमा गर्ने प्रोसिजर त पक्कै फरक छ।
जटिलताहरू के कस्ता हुन्छन्?
बच्चाहरूको आफ्नै जटिलता हुन्छ। अब उनीहरूको आँखा बढी म्याच्योर भइसकेका हुँदैन, अब पछि म्याच्योर हुने हुँदाखेरि त्यो समस्याहरू आफ्नै छ र ठुलो मान्छेहरूकोमा आफ्नै समस्या छ।
जस्तै यो अपरेसन सर्जरी पछि चाहिँ हाइपोमा जस्ता समस्याहरू आउँछन् भन्ने पनि सुनिएको थियो। हो, यस्ता जटिलताहरूलाई कसरी ख्याल गर्ने, यो बारेमा पनि बताइदिनुहोस् न।
अब सबै अपरेसनको आफ्नो कम्प्लिकेसन्स त हुन्छ नै, तर अब त्यसमा पनि हामीले मेजर गर्नुपर्छ। अब उहाँको दृष्टि कति छ, उहाँको प्रेसर कति छ, उहाँको भिजन कति छ, उहाँलाई दबाईले कति म्यानेज गरेको छ, त्यो सबै हामीले एउटा तराजु जस्तोमा तुलना गरेर उहाँलाई के को बढी जरुरत छ त्यसमा चाहिँ हामीले बढी फोकस गरेर गर्नुपर्छ। अब कुनै कुनै सेकेन्ड्री सर्जरी गर्दाखेरि हामीले चाहिँ बाइपास च्यानल बनाउँदाखेरि कुनै मेडिसिन्सहरू युज गर्छौँ, त्यसले गर्दाखेरि पनि बढी आँखाको प्रेसर अझै कम हुने हुनसक्छ। अब त्यो चिजहरू चाहिँ हामीले सबै क्यालकुलेट गरेर उहाँको लागि चाहिँ कति चिज चाहिँ उपयुक्त हुन्छ भनेर गर्नुपर्छ।
यो मोतियाबिन्दु र जलबिन्दुमा चाहिँ फरक के हो, यो पनि प्रश्न पार्नु।
दुईटामा हामीले सामान्य मान्छेमा थाहा पाउने भनेको चाहिँ बिस्तारै क्रमिक रूपमा दृष्टि कम हुँदै जाने समस्या हो दुवै। मोतीबिन्दुमा पनि दुख्दैन, बिस्तारै दृष्टि नसा के अरे दृष्टि कम हुँदै जान्छ। जलबिन्दुमा पनि त्यही नै हुन्छ। तर जलबिन्दु चाहिँ आँखाको भित्र दृष्टि नसाको रोग भयो। यसमा चाहिँ बिस्तारै दृष्टि नसा सुक्दै गएको कारणले गर्दाखेरि दृष्टि कम हुँदै जान्छ।
अब मोतीबिन्दुमा चाहिँ हामीले त्यो पाकेको लेन्सलाई निकाल्छौँ र अर्को लेन्स राख्छौँ, त्यसपछि उहाँले राम्रो दृष्टि देख्नुहुन्छ। तर जलबिन्दुमा चाहिँ त्यस्तो हुँदैन। यो चाहिँ अब दीर्घ रोग भयो, हामीले चाहिँ दृष्टि चाहिँ हाल्न सक्दैनौँ। जति गएको दृष्टि त गइसक्यो, तर जति भएको दृष्टिलाई चाहिँ हामीले जोगाउने हाम्रो मेन उद्देश्य नै त्यही हुन्छ।
कतिपय बिरामीहरू, आँखाकै बिरामीहरू यस्तो पनि सुनिन्छ कि मेरो आँखा सुक्खा भएको छ अरे भन्नुहुन्छ।
हजुर।
त्यो आँखा किन सुक्खा हुन्छ, यसको कारण के होला?
आँखा सुक्खा हुने त अब एउटा यो अहिले कम्प्लिटली डिफ्रेन्ट एन्टिटी भयो है। आँखा सुक्खा हुने कारणहरू चाहिँ धेरै नै छन्। अब अहिले हाम्रो अहिलेको बनावटी अनुसार नै पनि आँखा सुक्खा भइरहेछ। अहिले यो पोस्ट कोभिड पछि हाम्रो जुन मोबाइल ग्याजेटहरू बढी मात्रामा युज गर्ने, स्क्रिन टाइम बढी युज हुने, तिनीहरूले गर्दाखेरि पनि आँखा सुक्खा भइरहेको छ। त्यो बाहेक अब आँखाकै समस्या जस्तो आँखाको वरिपरि चाया हुन्छ कसैलाई धेरै, त्यसले गर्दाखेरि पनि आँखा सुक्खा हुन्छ। त्यस्तै शरीरको रोगहरू जस्तो अब थाइरोइड, डायबिटिज यिनीहरूले गर्दाखेरि पनि आँखा सुक्खा हुन्छ। त्यो बाहेक अब डिफ्रेन्ट हाम्रो शरीरकै कोलाजेन डिजिजहरू, कनेक्टिभ टिस्यु डिजिजहरूले गर्दाखेरि पनि आँखा सुक्खा हुन्छ। अब त्यही स्क्रिन टाइम नै अहिले चाहिँ हामीले हेर्दाखेरि स्क्रिन टाइम खानपिनले नै गर्दाखेरि बढी आँखा सुक्खा भइरहेको देखिएको छ अहिले चाहिँ।
जस्तै अहिले प्राय मानिसहरूले कम्प्युटरमै काम गर्नुपर्छ, ल्यापटपमै काम गर्नुपर्छ, रात दिन काम गरिरहेकै हुन्छन्।
हजुर।
उहाँहरूले चाहिँ आँखालाई कसरी जोगाउने, मेथड के हुन्छ आँखा जोगाउने त्यसमा चाहिँ?
हजुर। अहिले चाहिँ मेन हामीले चाहिँ यो कम्प्युटर भिजन सिन्ड्रोम या अब ड्राई आई हामीले कोरिलेट गरेर हेर्दाखेरि चाहिँ
त्यसमा एउटा 20-20 मेथड भन्ने पनि छ जस्तो लाग्छ।
20 रुल अफ 20 भनेर छ। त्यसमा चाहिँ 20 मिनटमा 20 सेकेन्डको ब्रेक लिने, 20 फिट टाढा हेर्ने। त्यसले गर्दाखेरि चाहिँ अब हामीले कसरी आँखालाई चाहिँ एकछिन रेस्ट दिन सकिन्छ। जस्तो अब हाम्रो आँखाले चाहिँ 1 मिनटमा 20देखि 22 चोटि चाहिँ ब्लिङ्क गर्नुपर्छ हैन। त्यो हामीले ब्लिङ्क गर्दाखेरि चाहिँ के हुन्छ भने जुन हाम्रो आँसु बनिरहेको हुन्छ त्यो राम्ररी आँखामा चाहिँ मोइस्ट गर्छ, हाम्रो आँखा कर्नियालाई चाहिँ ड्राई हुनबाट बचाउँछ। अब ब्लिङ्क गरेरै हामीले बिर्स्यो, एकोहोरो हेरिराख्दाखेरि त हाम्रो ब्लिङ्किङ कम हुन्छ, ब्लिङ्किङ रेट, त्यसले गर्दाखेरि टियरको मुभमेन्ट चाहिँ कम हुन्छ। त्यही भएको भएर चाहिँ हामीले थिङ्क एन्ड ब्लिङ्क, अब त्यो 20 मिनटमा 20 सेकेन्ड ब्रेक लिँदा पक्कै पनि हामीले चाहिँ आँखा ब्लिङ्क गर्छौँ, त्यो भएर पनि हो। अनि आँखा चाहिँ जुन कन्टिन्युस हेरिराख्दाखेरि फ्याटिक हुन्छ, त्यसको लागि पनि रेस्ट हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यसरी 20-20-20 भनेर रुल छ कम्प्युटर भिजन सिन्ड्रोमको लागि। त्यसले गर्दाखेरि हामीलाई कम्फर्ट प्रोभाइड गर्न सकिन्छ। अब अर्को कुरा चाहिँ अब सुदिङ इफेक्टहरू जस्तो ग्रिनेरीहरू केही छ भने त्यसलाई हेर्ने 20 मिनटमा भन्छौँ, या अब पानीहरू खाने बानी त्यसरी सँगै राखेर डाइरेक्ट एसी या फ्यानको मुनि नबस्नु भन्छौँ। यो सब चिजहरूले चाहिँ आँखालाई जोगाउन सकिन्छ।
जस्तै अन्य मौसममा भन्दा जाडो मौसममा चाहिँ आँखामा केही त्यस्ता समस्याहरू आउँछन्?
अच्छा, अहिले चाहिँ हाम्रो युजली अहिले यो सिजनमा चाहिँ अरू बेला चाहिँ हाम्रो ड्राई आई धेरै आइराखेको थियो भने अहिले यो सिजनमा चाहिँ हाम्रो एक प्रकारको कन्जङ्टिभाइटिस नै अहिले हामीले धेरै आइराखेको पाएको छौँ। के अरे यो रातो आँखा हुने, तर आँखा पाक्ने रोग भनौँ न। अहिले हालसालै चाहिँ बिचमा हामीले ड्राई आई धेरै पाएको थियौँ र अलिकति एलर्जीको सिजन थियो र अहिले चाहिँ हाम्रो फेरि यो आँखा पाक्ने रोग आइरहेको छ। हाम्रो यो लास्ट 2 विक्सदेखि चाहिँ त्यसको अलिकति बढी मात्रामा भइरहेको छ।
जस्तै अब यो सिएमसीकै कुरा गर्दाखेरि सिएमसीमा चाहिँ आँखा रोगको उपचार के कसरी हुन्छ, उपचार विधि कस्तो छ, प्रविधिहरू के कस्ता छन्, अन्तिममा यो छोटकरीमा बताइदिनुहोस्।
हजुर हजुर। सिएमसीमा चाहिँ अहिले हाम्रो चाहिँ विगत 10 वर्षदेखि नै आँखाको ओपिडी चाहिँ हाम्रो चलिरहेको थियो र विगत 1 वर्षदेखि चाहिँ हाम्रो फुल फेजमा आँखाको सबै थरीको अपरेसन्सहरू हुन थालेको छ। हाम्रो चाहिँ 4 तलामा हाम्रो सबै ओपिडी र ओटी दुवै सेटअप 4 तलामा छ सिएमसीको। भर्याङ या लिफ्टबाट हामी 4 तल्लामा गएपछि हाम्रो रेजिस्ट्रेसन पनि 4 तल्लामा नै हुन्छ। त्यसपछि हामी बिरामीहरूलाई चाहिँ भिजन हेर्ने, हाम्रो ओपिडीमा हेर्ने, हाम्रो काउन्सिलिङ गर्ने र के ओटी गर्ने, ओपिडी कस्तो, हामी सबै उहाँहरूलाई त्यही नै फलोअप गरेर, त्यही नै काउन्सिल गरेर, त्यही नै फलोअप गरेर, त्यही नै हाम्रो सबै चिज गर्छौँ। अब कहिलेकाहीँ हाम्रोमा नभएको केही चिज परेछ भने त्यो पनि हामी बिरामीलाई चाहिँ बुझाएर पठाउँछौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत नेत्ररोग विशेषज्ञ डाक्टर पोलिना दाहाल। उहाँसँगको कुराकानीसँगै आजको यस सिएमसी स्वास्थ्य संवादको समय सकिएको छ। क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।